यसरी लगनखेल मन्दिरमा घुम्न आइरहेका छौँ आज।
हाम्रो जस्तो होइन छैन बाटो।
यो अर्कै किसिमको के, हाम्रो चाहिँ अलिकति राम्रो खाले होइन कि यहाँको राम्रो हो?
यहीँको राम्रो। हाम्रो त पहिला पनि राम्रो, अहिले पनि राम्रो है।
कहाँ कहाँ लगनखेलमा आएर पनि बसिएको आज चाहिँ। लगनखेल स्थित रहेको स्तुपासँगै रहेको पोखरी निर्माण हुँदै रहेछ, यस्तो देखिन्छ दृश्यमा।
यसरी लगनखेलमा घाम ताप्नलाई पनि आनन्द र घुम्नलाई लागि पनि यो चैतेमा चाहिँ आएपछि चाहिँ एकदम रमाइलो दृश्य अनुभव हुन्छ। र यसरी हामी घाम तापेर बसिरहेका छौँ भने जाडो पनि निकै बढ्दैछ। पुस माघको यस्तो घाममा यहाँ खुल्ला ठाउँमा आएर घाम ताप्नु निकै रमाइलो लागिरहेको छ। र अब हामी चाहिँ लाग्दैछौँ अब आफ्नो कामतिर, घरतिर। यहाँ विशेष कामले आएका थियौँ, बसिहाल्यौँ भन्दै हामी चाहिँ अहिले बाहिर निस्किरहेका छौँ। अब एकछिनपछि फेरि त्यहाँबाट केही खबर आयो भने फेरि हामी अर्को काममा लाग्नुपर्छ। र तपाईँहरूलाई पनि यस्तो ठाउँमा घुम्न पर्छ लाग्नु मन लाग्छ भने आएर घुम्न सक्नुहुन्छ। वातावरण असाध्यै राम्रो छ। दिउँसो झलमल्ल घाम र पारिलो घाममा बस्न इच्छा लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यस चैते थुरमा लगनखेल बटुक भैरवको ठ्याक्कै अगाडि रहेको छ। र यस्तो चैतेमा बसेर यसरी आनन्दको घाम ताप्नु राम्रो लाग्छ, रमाइलो लाग्छ र भिटामिन प्राप्त हुन्छ यस घामबाट। र हामी अब एकैछिन बसिसकेका छौँ हामी निकै बेर, र अब चाहिँ हाम्रो लगभग जाने बेला भइसकेको छ। तपाईँहरूलाई म यस्तो भिडियोहरू दिँदै जानेछु। आज चाहिँ विशेष गरेर यही भिडियो राखेको छु। अन्य भिडियोको लागि पनि म बाहिर निस्कँदैछु र भिडियो बनेपछि तपाईँहरूलाई जस्ताको तस्तै राख्नेछु। र म अब केही दिनमै फेरि यस्तो भिडियो बनाउन निक्लिनेछु र फेरि तपाईँहरूलाई भिडियो दिनेछु। म यो पोखरी सरसफाइ गरेको जस्तो एकजना मान्छे देखियो। म छ हो कि होइन, सफाइ गरेको हो कि अथवा केही खोजेको हो, देखाउँदैछु तपाईँहरूलाई जस्ताको तस्तै। उहाँ दाइले चाहिँ केही खोजिरहेको जस्तो दृश्यमा देखियो। के खोज्नु भएको हो? उहाँ पारी हुनुहुन्छ भने म वारी छु।
यो पोखरीमा पानी भरेपछि चाहिँ निकै आकर्षण देखिन्छ होला। पोखरीको बनावट र डिजाइन एकदम राम्रो छ, हेर्न लायकको दृश्य देखिरहेको छ। यस्तो छ पोखरी पछाडिपट्टिको, यो स्तूपाको ठ्याक्कै पछाडिपट्टिको पोखरी यस्तो देख्न सकिन्छ। पारी मालपोत भयो। लगनखेल स्थित रहेको स्तुपासँगै रहेको पोखरी निर्माण हुँदै रहेछ, यस्तो देखिन्छ दृश्यमा।
र आजलाई यो भिडियो बन्द गर्दैछु। फेरि तपाईँहरूसँग भेटघाट हुने नै छ भन्दै तपाईँहरूसँग बिदा माग्छु। लाइक सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो बन्द गर्दैछु।